सबैजनामा नमस्ते गर्न चाहन्छु। मेरो नाम चाहिँ रिजु हो अनि रिजु युट्युब च्यानलमा यो लामो समयको अन्तरालपछि चाहिँ म उपस्थित भएको छु। र स्पेसली हामी सबैजनाले कुरा गर्दाखेरि चाहिँ नेपालीमा कुरा गर्दा 2077 साल अनि अङ्ग्रेजीमा कुरा गर्दा 2020 यत्तिकै जान आँट्यो, लाइक केही पनि नगरिकन घरमै बसेर अनि भनेर हामी कति धेरै फ्रस्ट्रेटेड भइरहेछौँ, कति धेरै हामीलाई चाहिँ कति धेरै इमोसनल्ली हामी कति धेरै विक भइरहेको छौँ। तर तपाईँलाई म आज एउटा कुरा भन्न चाहन्छु। तपाईँलाई थाहा छ 2020 भनौँ अथवा 2077 भन्दा अगाडि हामीले चाहिँ हामी आफूले आफूलाई नै बिर्सिसकेका थियौँ। हामी चाहिँ के हौँ, हाम्रो चाहिँ धरातल के हो, हामीले गर्नुपर्ने कुरा चाहिँ के हो भन्ने कुरा चाहिँ हामीले बिर्सिसकेका थियौँ। र यो कोरोनाले गर्दाखेरि चाहिँ हामीलाई कति धेरै कुराहरू सिक्नका लागि पनि मद्दत गरेको छ। हामीले आफूले आफूलाई चिन्नका लागि कति धेरै कुराहरू चाहिँ यहाँनिर आएको छ। अनि हामीले आफूले आफूलाई जान्नका लागि कति धेरै प्लेटफर्महरू, कति धेरै अपर्च्युनिटिजहरू छ। सो मोस्ट इम्पोर्टेन्ट कुरा हामीले जहाँ पनि एउटा अपर्च्युनिटी चाहिँ खोज्नुपर्छ। जुनै पनि कुरामा भनिन्छ संसारमा केही पनि कुरा चाहिँ काम नलाग्ने हुँदैन र संसारमा केही पनि कुरा चाहिँ इम्पोसिबल छैन। भनेपछि हामी मानव हौँ, हामीले सबै कुरालाई पोसिबल बनायौँ। अस्तिसम्म हामी चरा उडेको मात्र देख्थ्यौँ भने आज चरा जसरी हामी आफै उड्न सक्छौँ। भनेपछि अस्तिसम्म हामीलाई सात समुद्र पारी जाने कुरा कल्पना जस्तो लाग्छ भने आज हामी हाम्रै आँखाले सात समुद्र पारीका कुराहरू चाहिँ मजाले घर बसी बसी नै हेर्न सक्छौँ। भनेपछि यो सबै कुरा चाहिँ हामी मानवले गर्दाखेरि चाहिँ पोसिबल भएको हो नि त। त्यो भएको कारणले गर्दाखेरि हामीले आफूले आफूलाई कहिले पनि कमजोर ठान्नु हुँदैन। तपाईँ यतिखेर लकडाउनमा हुनुहुन्छ, कोरोना छ भन्दैमा तपाईँले हिम्मत नहार्नुहोस्। यो तपाईँलाई मलाई मात्र परेको कुरा होइन, यो संसारका हर कोही व्यक्तिलाई परेको कुरा हो। त्यो भएको कारणले गर्दाखेरि चाहिँ स्टे स्ट्रङ। अनि त्यसपछि तपाईँले आफूभित्र भएको चाहिँ खुबीहरूलाई, आफूभित्र भएको एबिलिटीहरूलाई चाहिँ निखार्ने प्रयास गर्नुहोस्। तपाईँ हिजोको दिनमा के कुरामा अलिकति तपाईँलाई म विक छु जस्तो लाग्थ्यो, त्यो कुरालाई चाहिँ बरु यो टाइममा चाहिँ प्र्याक्टिस गर्ने गर्नुहोस्। यो टाइममा चाहिँ त्यो कुरालाई चाहिँ आफूबाट निखारेर चाहिँ अघि बढ्ने चाहिँ प्रयत्न गर्नुहोस्। अनि सबैभन्दा ठुलो कुरा चाहिँ हिम्मत हार्नु भएन। संसारमा जो मानिस चाहिँ हिम्मत हार्दैन, संसारमा जो मानिसले चाहिँ आफू के हो अनि त्यसपछि म कुन अवस्थाबाट चाहिँ म उठेको हो भन्ने कुरा बिर्सिँदैन, त्यही मान्छे चाहिँ सफलताको शिखरमा पुग्छ। र हामीले चाहिँ यो लकडाउनले अनि यो कोरोनाले हामीलाई कति धेरै कुराहरू सिकाएको छ भन्दाखेरि हामी हिजोसम्म भौतिक कुराहरूमा कति धेरै रमाउने गर्छौँ, तर भौतिक कुरा त जीवनमा त्यति धेरै आवश्यक नरहेछ नि त। हामी घरमा एउटा हामीलाई शिर छोप्ने छत अनि त्यसपछि के भन्छ लाज ढाक्ने लुगा अनि दुई छाक खाना पाउँदा पनि हामी कति धेरै खुसी हुने रहेछौँ होइन। भनिसकेपछि जीवन साधारण नै सुन्दर हुने रहेछ। भनेपछि साधारण जीवन यापन गर्नको लागि चाहिँ कोसिस गरौँ। हामीले महँगा महल, महँगा गाडी, महँगा अर्नामेन्ट्स अथवा भनौँ महँगा लुगामा अनावश्यक खर्च गर्नुभन्दा अगाडि चाहिँ धेरैचोटि सोच्ने गरौँ, किनभने हामीले खर्च गरिरहेका ती महँगा महँगा कुराले कसैको एक छाकको भोक मेट्न सक्छ, कसैको नाङ्गो शरीर ढाक्न सक्छ। भनेपछि why not हामीले हाम्रो जीवनलाई चाहिँ परोपकारतर्फ चाहिँ उन्मुख गरौँ। जो व्यक्ति आफ्नो लागि त चराचुरुङ्गी, कुकुर बिरालो सबैले गर्ने गर्छन्, तर हामी मानव भएर जन्मेपछि आफ्नो बारेमा भन्दा पनि बेसी अरूका बारेमा सोच्ने गरौँ। यसो गऱ्यौँ भने चाहिँ हाम्रो जीवन एकदमै सुन्दर हुनेछ र तपाईँलाई त्यो एक किसिमको इन्टर्नल सुकुन अनि त्यो एउटा इन्टरनल खुसी भन्छ नि, त्यो कुरा चाहिँ एकदमै प्राप्त हुनेछ। भनिसकेपछि यो कुरालाई चाहिँ हामीले विचार गरौँ। संसारमा आफ्ना लागि धेरै मानिसले गर्छन्, तर जो व्यक्तिले अर्काका लागि गर्छ नि त्यो व्यक्ति वास्तवमै खुसी हुन्छ। तपाईँ यसो सोच्नुहोस् त, संसारका धनाढ्य व्यक्तिहरूले आफ्ना लागि केही गरेका छैनन्। म्याक्सिमम आफूले कमाएका धेरैभन्दा धेरै सम्पत्ति च्यारिटीमा लगाएका छन्। म्याक्सिमम आफूले गरेका धेरैभन्दा धेरै राम्रा काम चाहिँ अरूका लागि चाहिँ बेनिफिसियल भइरहेको छ। भनेपछि तिनै व्यक्ति आज के छन्, सफल पनि छन् अनि सुखी पनि छन्। सुत्दाखेरि मजाले 8 घन्टाको निन्द्रा लाग्छ जो व्यक्तिलाई, त्यो व्यक्ति नै संसारको सबैभन्दा सुखी व्यक्ति हो। तपाईँ चाहिँ सिरानीमा चाहिँ पैसाकै गड्डा लिएर सुत्नुहुन्छ, पैसाकै ओढ्ने ओछ्याउने लगाएर तपाईँ सुत्नुहुन्छ, तर तपाईँलाई 2 घन्टाको पनि सुकुनको निन्द्रा आउँदैन भने तपाईँको त्यो पैसा त कागजको खोस्टा बराबर भयो। जो व्यक्तिलाई संसारमा 8 घन्टाको मिठो निन्द्रा लाग्छ त्यही व्यक्ति संसारको सबैभन्दा सुखी व्यक्ति हो। र हामीले हामीलाई बिर्सिएका थियौँ, तर यो लकडाउनले, कोरोनाले हामीले आफूले आफूलाई चिन्ने मौका चाहिँ प्रदान गरेको छ। सुन्दा अलिकति आध्यात्मिक, अलिकति धार्मिक टाइपको लाग्छ, तर तपाईँ एकचोटि यसो निहालेर हेर्नुहोस् त, जीवन त चल्ने रहेछ नि त। घरैभित्र बसेर आमा बुवाको अनुहारमा त्यो खुसी हेरेर अनि त्यसपछि घरका ससाना काम गरेर अनि जीवनलाई एकदमै साधारण बनाएर पनि हामी सुखीसँग बाँच्ने रहेछौँ नि त। भनेपछि why are we doing this much of rush? हामी किन जीवनमा यति धेरै दौडधुप गरिरहेका छौँ? किन भन्दाखेरि आफूलाई बिर्सिएर तपाईँले जब अरूका लागि चाहिँ रस गर्न थाल्नुहुन्छ, कुद्न थाल्नुहुन्छ, अरूका लागि भागदौड गर्न थाल्नुहुन्छ नि, त्यति बेला चाहिँ तपाईँलाई सन्तुष्टि मिल्छ। आफ्ना लागि गर्दाखेरि तपाईँलाई कहिले पनि मिठो निन्द्रा लाग्दैन, किनभने आफ्ना लागि त हामीले गरि नै रहेका छौँ नि। भनिसकेपछि अरूका लागि सोचौँ, अरूका लागि गरौँ, अरूको लागि चाहिँ यो जीवनलाई समर्पित गऱ्यौँ भने हामी सुखी हुन्छौँ। र कोभिड-19 चाहिँ यतिखेर तपाईँलाई मात्र होइन, मलाई मात्र होइन, संसारका धेरै अनि अधिकांश मान्छेलाई यो कुराले पिरोलेको छ। व्यापार डामाडोल छ, पढाइ डामाडोल छ, काम डामाडोल छ, भविष्य के हुन्छ थाहा छैन, कति धेरै गाह्रो छ। संसारका प्रभुत्व मै हुँ भन्ने देशहरू घुँडा टेक्न बाध्य भएका छन्, संसारका मै हुँ भन्ने व्यक्तिहरू घरमा बस्न बाध्य भएका छन्। यो अवस्थामा तपाईँ हामीले एकदमै सुझबुझ भएर कुराकानी गरौँ, धर्मशास्त्रका कुराहरू पढ्ने गरौँ र आध्यात्मिक जीवनलाई अपनाऔँ। किनभने अध्यात्ममा यति धेरै शक्ति छ। आफूले आफूलाई एकदमै धेरै चाहिँ प्रखर्नतर्फ लागौँ, होइन, आफूले आफूलाई चिन्नतर्फ लागौँ। त्यो गऱ्यौँ भने जीवनमा एकदमै धेरै सुखी होइन्छ। र मैले भनेको हाम्रो सनातन धर्मले हामीलाई कति धेरै कुराहरू सिकाएको छ भन्नुहोस् त। यो क्वारेन्टाइनको कुराहरू मलाई लाग्छ हाम्रो धर्मशास्त्रबाट आएको कुरा हो, किनभने जतिखेर घरमा हाम्रो कोही बित्नुहुन्छ त्यतिखेर हामी क्वारेन्टाइन बस्छौँ, हामी कसैलाई छुँदैनौँ, कसैले पकाएको खाँदैनौँ, हामी एकदमै शुद्ध भएर बस्छौँ। किन बस्छौँ भन्दा त्यतिखेर हामीलाई नकारात्मक कुराहरूले हामीलाई अट्याक गर्न नसकोस्, किनभने हाम्रो शरीरमा त नुनहरू हुँदैन नि त, हामी नुन नखाइकन बार्छौँ भनेपछि त्यो हाम्रो कमजोर शरीरलाई अरू बाहिरका कुराहरूले अट्याक गर्न नसकोस् भन्ने रहेछ। हामी नमस्ते गर्थ्यौँ, ह्यान्डसेक गर्दैनथ्यौँ। नमस्तेको कति ठुलो भ्याल्यु रहेछ अहिले आएर यसो विचार गर्नुहोस् त, होइन। भनिसकेपछि हाम्रा सनातन धर्महरूलाई हामीले नबिर्स्यौँ। हाम्रा सनातन धर्म भनेको यो हिन्दू धर्मशास्त्र मात्र होइन, यो त वर्ल्डले, विश्वले मानेको हाम्रो धर्मशास्त्र हो। भनेपछि यसका कुराहरूलाई चाहिँ हामीले जीवनमा चाहिँ परिमार्जित गरेर हाम्रो जीवनलाई चाहिँ एकदमै प्र्याक्टिकल बनाउन सक्यौँ भने एकदमै रमाइलो हुन्छ अनि एकदमै राम्रो हुन्छ। यो कुरालाई हामी विचार गरौँ र जीवनमा अघि बढौँ, यही कामना गर्दछु। तपाईँको जिन्दगी एकदमै सुखमय बितोस् र आमा बाबा, तपाईँको कारणले गर्दा आमा बाबाका आँखामा कहिले पनि आँसु नआओस्। म त भन्छु तपाईँका बोली अनि तपाईँका वचनले कसैको पनि मन नदुखाओस्। हुन त हामी 100% पर्फेक्ट हुन सक्दैनौँ, तर जानेर कसैको पनि कुभलो नचिताऔँ। तपाईँको जीवन एकदमै सुखमय बितोस्, यही कामना गर्छु। र तपाईँलाई आजको भिडियो कस्तो लाग्यो आफ्नो प्रतिक्रिया चाहिँ कमेन्टमा प्रस्तुत गर्न नबिर्सिनु होला भन्दै अहिलेको लागि चाहिँ म बिदा हुन्छु। नमस्ते।